ओके, अब हाम्रो 7 नम्बरको क्वेसनमा के छ त भन्दाखेरि a 550 physics student, a 550 newton physics student stands on a bathroom scale in an elevator है त। अनि as the elevator starts moving the scale reads 450 newton. Draw the free body diagram of the problem and find the magnitude and direction of the acceleration of elevator है त। सो यहाँनिर के छ हैन, यहाँनिर एउटा लिफ्ट छ है त, यहाँनिर एउटा लिफ्ट छ, मैले लिफ्ट बनाइदिएँ अनि यो भयो यसको डोरी। त्यस पछाडि यहाँनिर मान्छे उभिएको छ है त्यस्तो, अनि त्यो मान्छेको चाहिँ यो फिजिक्स स्टुडेन्ट हो है त। अनि त्यस पछाडि यसको एक्चुअल यसको वेट चाहिँ कति छ त, 550 न्युटन छ है त। यसको एक्चुअल वेट चाहिँ 550 न्युटन छ। यो चाहिँ एलिभेटर स्टार्ट हुनुभन्दा अगाडिको यसको वेट देखिएको है त, त्यो भनेको यसको एक्चुअल हो। अनि त्यस पछाडि यो स्टार्ट भयो है त, यो मुभ स्टार्ट भयो कि त माथि पनि जान सक्यो मुनि पनि जान सक्यो। तर के चाहिँ थाहा भयो त भन्दाखेरि यसको देखिने है त, यसको रियाक्सन चाहिँ कति आयो त भन्दाखेरि 450 न्युटन आयो है त, 450 न्युटन आयो। अब यहाँ के भयो त, घटेको छ नि त होइन। सो यहाँनिर जति एउटा यहाँनिर बस्दाखेरि यसले यदि 550 न्युटन चाहिँ यसलाई माथि ठेलिरहेछ है त, 550 न्युटनले यसलाई माथि ठेलिरहेछ भनेपछि अब चाहिँ यसले 450ले मात्र माथि ठेल्न थाल्यो है त। भनेपछि यो के गर्दैछ त, यो बिस्तारै अलिअलि तल जाँदैछ क्या, यो चाहिँ एसेलरेटिङ डाउनवर्ड है त, यो चाहिँ तलतिर जाँदैछ है त। त्यही भएर यसको के भयो त भन्दाखेरि यसको रियाक्सन चाहिँ घट्यो है। अब कतिले एसेलरेट गर्यो भन्ने कुरा चाहिँ हामीले निकाल्नुपर्ने छ है त। सो एउटा एन्सर त हामीलाई थाहा भइहाल्यो होइन, यसको डिरेक्सन के भयो त भन्दाखेरि यसको एसेलरेटिङ डाउनवर्ड भनेर भन्नु पर्यो। अब हामी यसको सोल्युसन गरौँ है त। सो गिभन हाम्रो सुरुमा त के छ त भन्दाखेरि वेट अब 550 न्युटन है त। अनि अब हाम्रो रियाक्सन है त, रियाक्सन फोर्स लेख्दै मैले, reaction force after elevator starts त्यो कति छ त भन्दाखेरि यसलाई मैले आरले डिनोट गरेँ त, आर भनेको 450 न्युटन है। त्यस पछाडि अब हाम्रो अरू के कुरा थाहा छ त भन्दाखेरि यहाँनिर होइन, यो वेट भनेको त के हो त भन्दाखेरि वेट भनेको त एम इन्टु जी हो होइन। So 550 is equal to M भनेको अब हाम्रो एम राख्दै अनि जी भनेको हाम्रो 10 हो, थाहा नै छ। सो यसो गर्दाखेरि हाम्रो एमको भ्यालु कति आयो त भन्दाखेरि यो 550लाई 10ले डिभाइड गर्दाखेरि 55 केजी आयो। त्यस्तो यहाँबाट हामीलाई के थाहा भयो त भन्दाखेरि, मास चाहिँ कति छ अरे त, 55 केजी छ अरे त। सो यति थाहा भइसकिसकेपछि अब हाम्रो एसेलरेटिङ है त, अब एलिभेटर डाउनवर्डतिर एसेलरेट हुँदै गर्दाखेरि चाहिँ हाम्रो एउटा इक्वेसन छ होइन, एउटा फर्मुला छ, त्यो चाहिँ के हो त भन्दाखेरि are is equal to है एमजी माइनस एमए। यहाँनिर हेरौँ है त। अब आर भनेको हाम्रो अलरेडी कति छ, आर हाम्रो 450 न्युटन छ, 450 न्युटन है त। अनि एमजी भनेको कति हो त है, एमजी भनेको हाम्रो कति हो त, 550 न्युटन हो है। एमजी भनेको 550 न्युटन हो, यो भनेको चाहिँ एमजी पनि हो है त, किनभने वेट भनेको हाम्रो एम इन्टु जी हो नि त। सो 550 न्युटन। अब हाम्रो यसको मास छँदैछ, हामीले मास निकालेको थियौँ 55। अनि अब हामीलाई एसेलरेट कसरी कतिले गर्दैछ एसेलरेट भन्ने कुरा त थाहा छैन, सो मैले ए राखिदिएँ है त। यति भइसकिसकेपछि त अब हामी सल्भ गर्न सकिहाल्छौँ। सो मैले यसलाई त लगेँ, यसलाई त ल्याएँ है त। So 55 A is equal to 550 minus 450 or 55 A is equal to 100 or A is equal to 100 divided by 55 जति यसको सोल्युसन गर्ने, यो सल्भ गर्दाखेरि चाहिँ 100 डिभाइडेड बाई 55 गर्दा चाहिँ हाम्रो 1.81 अब मिटर पर सेकेन्ड स्क्वायर यसको युनिट हो है त। सो यति आयो हाम्रो एन्सर 1.81। सो यो इक्वेसन म फेरि एकचोटि बुझाइदिन्छु है त। यसको एक्चुअल वेटमा है, यसको एक्चुअल वेटमा यो एसेलरेट डाउनवर्ड है, डाउनवर्ड एसेलरेट डाउनवर्ड गर्दै गर्दाखेरि कति एसेलरेसन छ है, त्यसमा फेरि यसको मास र त्यो एसेलरेसन घटायो भने चाहिँ है, यो यसको एक्चुअल वेटमा यसको मास इन्टु एसेलरेसन घटायो भने चाहिँ, हाम्रो के आउँछ त भन्दाखेरि रियाक्सन फोर्स आउँछ है त। अब चाहिँ यसले कतिले माथि ठेल्दैछ भन्ने कुरा चाहिँ हाम्रो आउँछ। So that was all and thanks so much for watching and subscribe the channel for more video.